आयो हजुर आयो, प्रकाश नेपालीको गाई जात्रा आयो, साथमा माओवादी र एमाले मिली बहुमतको सरकार पायो। गर्नु गर्यो हजुर, यो बहुमतको सरकारले गर्नु गर्यो। गाई भैँसी भेडा बाख्रा कुखुरा अन्डाको पनि कर लगाउने, यिनीहरूको कर तिरेपछि हजुर यिनीहरूले वृद्ध भत्ता पाउने कि नपाउने? अब कुरा गरौँ हजुर पुलिस प्रशासनको, जसले किनिदियो हतियार, जसले खुवायो जागिर, उसकै छाती ताकी ताकी हान्छन् गोली। देश जोगाउँछौँ, जनताको सुरक्षा दिन्छौँ, सीमा सुरक्षा गर्छौँ हजुर भन्ने कहिले सुनिएला यिनीहरूको बोली? जसले घरेलु मदिरा बनाएर बाल बच्चा पाल्थ्यो, खाना लाउन पुगाउँथ्यो हजुर, उसैको घरभित्र घुसेर मदिरा बरामद गरी खनाइदिएको हजुर पुलिस सेल्फी पठाउने। कहिले हो हजुर, कहिले हो ठाउँ ठाउँमा रोसलङ गुटका टु बियर हजुर, खुकुरी रम बियर बार लेखेका बोर्डहरू हटाउने? थुक्क पुलिस प्रशासनको गति, कहिले आउला यिनीहरूको मती हजुर? सकिन्छ भने सरकार ठाउँ ठाउँमा बियर बार बन्द गर, ठाउँ ठाउँमा रक्सी बेच्ने ठाउँ बन्द गर, कम्पनी नै बन्द गर, तर खाने मान्छेलाई नै बरामद गर, तर मदिरा बरामद गर्न नजा सरकार गरिबको घर घर, नजा सरकार गरिबको घर घर। अब देशका नेताहरूको केही नाम परिवर्तन गर्नु पर्यो हजुर। कर्ण प्रसाद ओली होइन हजुर, कर प्रसाद ओली, उखान जस्तो छ हजुर यिनको बोली। गरिब जनताहरूलाई सुख शान्ति दिन्छु, देशको विकास गर्छु, देश परिवर्तन गर्छु भनेर गएका हजुर कर प्रसाद ओलीजी ले लगाए हजुर गरिब जनताले तिर्नै नसक्ने करै कर। नेताहरूका हजुर ठाउँ ठाउँमा रातारात बन्न लागे हजुर जग्गा र घरै घर हजुर, जग्गा र घरै घर, साथमा हजुर दुई दुई करोडका गाडी, तर गरिब जनताहरूले तिर्नै नसक्ने करै करको भारी। पुष्प कमल दाहाल होइन हजुर, अब जनताको काल भन्नु पर्यो। नाम परिवर्तन भयो, जनताको काल भन्नु पर्यो हजुर, जनताको काल। गणतन्त्र आएर पनि हजुर 10-12 जना मार्न छोडेनन् हजुर प्रत्येक साल। कतिलाई टुहुरा पारे, कतिको घरबार नै विहीन भयो, कतिजना अपाङ्ग भए, कतिजना लाई छाती ताकी ताकी गोली हानेर मारे भन्नु पर्यो। सरकारमा गएर पनि हजुर गोली हान्न पठाउँछन्, अझै कतिजना मार्ने प्लान छ हजुर, त्यो पनि तुरन्त भन्नु पर्यो। मूर्ति जस्तै कहिल्यै नबोल्ने हजुर, मूर्ति जस्तै कहिल्यै नबोल्ने हजुर, उहाँको नाम पनि परिवर्तन गर्नु पर्यो हजुर। विद्यादेवी भण्डारी होइन हजुर, मूर्ति देवी भण्डारी भन्नु पर्यो। उनको पद हजुर राष्ट्रपति हजुर भयो, उनको पद हजुर राष्ट्रपति भयो। देशमा बलात्कार चर्किँदै चर्किँदै गयो हजुर। नारीको नेतृत्व गर्दै देशको उच्च पद पाएकी राष्ट्रपति देशमा नारीमाथि नै बलात्कार हुँदा, बलात्कार पछि हत्या हुँदा मूर्ति जस्तै नबोल्ने राष्ट्रपति, भत्ता मात्रै पचाउने राष्ट्रपति भए हजुर। देशको कस्तो होला गति हजुर, देशको कस्तो होला गति? हिन्दीबाट शेरबहादुर देउवा होइन हजुर, अब नेपालीबाट नै बाघबहादुर देउवा भन्न पर्यो। केही दिन टेक्न नपाउँदै हजुर उनको मन्त्रीको पद पनि तलतिर झर्यो। अहिले त सत्ताभन्दा पनि बाहिर जानु पर्यो। अहिले त हजुर काङ्ग्रेस पार्टी नै कता सर्यो सर्यो, बेपत्ता नै पर्यो। मन्त्री हुँदा पनि केही नगरेपछि, मन्त्री हुँदा पनि केही नगरेपछि हजुर अहिले त लाजै लाजले भए पनि बाहिर सर्नु पर्यो। अझै पनि सरकार चलाउँछौँ, जनताहरूलाई सुख शान्ति दिन्छौँ, देशको विकास गर्छौँ भनेर हजुर ठाउँ ठाउँमा आन्दोलन र हजुर भाषण गर्नु पर्यो। जय शिव शङ्कर भोला हजुर, यस्ता नेताहरूको भर नपर्नु होला। युवा विदेश जान हजुर नबोकौँ झोला, हामीलाई बचाऊ बचाऊ भन्दैछन् हजुर हाम्रा नदी र खोला। सबै मिली हामीले देश विकास गरेनौँ भने हजुर, देशलाई जोगाएनौँ भने, देश बचाएनौँ भने हाम्रा पुर्खाहरूको मन कति रोला हजुर। सबै मिली देश विकास गरौँ हजुर, नेताहरूको भर नपरौँ, नेताहरूको भर नपरौँ।